आदरणीय दर्शकवृन्द नमस्कार। म तपाईहरूलाई आज एउटा समसामयिक विषयमा कविता सुनाउन गइरहेको छु र अहिले विश्वव्यापी रूपमा अहिले कोरोनाको त्रास जुन फैलिरहेको छ यसै सन्दर्भमा मैले एउटा कविता रचना गरेको छु। म त्यही कविता तपाईहरूलाई सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ काेराेना। काेराेना को न रोना, काेराेना को न रोना, लाग्यो भने सबै रोना, नलागिकन किन रोना। पशुपतिको देश नेपालमा हालसम्म छैन काेराेना। 73 देशमा फैलिसक्यो, 90,000 सङ्क्रमित भइसके, 3,000 भन्दा बढीको ज्यान लिइसक्यो। अझै चेतना आएन भने काेराेना को नरोना, सबै रुने दिन आइसक्यो। अब काेराेना कसरी लाग्छ त? काँचो कचिलो नपखाली खाए, माछा मासु र अन्डा राम्ररी नपकाई खाए, कोरोनाका भाइरस हुन्छन् है खुसी, सङ्क्रमित व्यक्तिसँग सिधै सम्पर्कमा आए फैलिन्छ काेराेना हावासरी। चाइनामा जन्मियो, विश्वभर फैलियो, नेपाल छिर्ला भन्ने हुन्छ डर घरिघरि। इम्युनिटी पावर कम हुनेले होस गरौँ है सधैँभरि। डब्लुएचओले कोरोनाको उच्च जोखिममा अब नेपाल छ भनिसक्यो। अब कोरोनाको लक्षण कस्तो हुन्छ त? रुगाखोकी लाग्न सक्छ, घाँटी टाउको दुख्न सक्छ, छाती दुखी सास फेर्न गाह्रो पनि हुन सक्छ। यतिकैमा नडराउनुहोस्, सँगसँगै 104 डिग्रीभन्दा बढी ज्वरो आउन सक्छ। लामो लामो सास तानेर 20 सेकेन्ड रोकौँ, आफूलाई काेराेना छ छैन जाँचौँ। आदरणीय दर्शकवृन्द, हामीलाई यदि काेराेना लागेको छ भन्ने शङ्का लाग्छ भने तपाईँले आफैलाई जाँच गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले लामो श्वास तान्ने यसरी गरेर अनि मनमनै तपाईँले 20सम्म 1 2 3 4 गरेर 20सम्म गर्नुहोस्। यदि तपाईँले 20सम्म गर्दा सास रोक्न सक्नुभयो भने तपाईँ निश्चित हुनुहोस् तपाईँलाई कोरोनाको जीवाणुले आक्रमण गरेको छैन। अब त्यसै गरी अब कोरोनाबाट कसरी बच्ने भन्ने सम्बन्धमा मैले कविता मार्फत नै तपाईँहरूलाई बताउन चाहन्छु। घरमा बस्दा, बाहिर जाँदा मास्कको प्रयोग गरौँ, तातोदेखि भाग्ने गर्छ घाममा बस्ने गरौँ, घाँटी दुखे ज्वरो आए तुरुन्त अस्पताल जाउँ, आफ्नो हात साबुन पानीले पटक पटक धोउँ, पशुपन्छीदेखि सकेसम्म टाढै टाढै बसौँ, हाच्छिउँ गर्दा खोक्दाखेरि मुख छोप्ने गरौँ, नियमित कुल्ला गर्ने अनि तातो पानी र झोल पिउने गरौँ, खाली हातले नाक मुख आँखा छुन बन्द गरौँ, टाढैबाट नमस्कार हात मिलाउन बन्द गरौँ, सकेसम्म लुगाफाटा दैनिक धुने गरौँ, माछा मासु अन्डा राम्रोसँग पकाएर खाउँ, भिडभाडबाट जोगिएर समयमै सुरक्षा अपनाउँ। आदरणीय दर्शकवृन्द, यो कोरोनाको भाइरसले विश्वभरि एउटा सन्तास फैलाइरहेको छ र विश्वभरि धेरै मानिसहरूको मृत्यु भइरहेको र यसले आक्रमण गरेको भन्ने कुरा छ। तर भाग्यवश हाम्रो नेपालमा आजसम्म काेराेना प्रवेश गरिसकेको छैन। तर हामी चुप लागेर बस्ने बेला छैन, हामी यसले सावधानी अपनाउनु पर्ने हुन्छ र अहिले यहाँ भनेअनुसार तपाईँहरूले पनि कोरोनाको भाइरस आउन नदिनको लागि, यसबाट बच्नको लागि सतर्कता अपनाउनु होला भन्दै म आज बिदा हुन्छु। नमस्कार।